सामेल हुने आज यहाँ घोषणा गर्नु सक्नुभएको छ र म तपाईँहरू सबैलाई उहाँको नाम उच्चारण गरेर यहाँ मञ्चन गर्नु लागेको छु। सबैजनाले जोरदार ताली मारेर उहाँलाई अङ्गालो खोलेर न्यानो स्वागत जनाइदिने निवेदन टक्राउँछु। र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका श्रमिक सङ्गठनका अध्यक्ष श्रीमान जे बी तामाङज्यू आजदेखि गोर्खा जनमुक्ति मोर्चामा सामेल भएर श्रमिकहरूको आवाजलाई अझ बुलन्द बनाएर गोर्खा जनमुक्ति मोर्चाले श्रमिकको आङमा न्यानो घाम लाउन लागेको छु भनेर जुन सपना देखाएको छ, हामीलाई विश्वास छ जे बी आज गोर्खा जनमुक्ति मोर्चाको श्रमिक सङ्गठनमा सामेल भएपछि यो आवाजलाई थप बल प्रदान भएर हामी सफलताको दाकुरामा पुग्नेछौँ भनेर हामीले आत्मविश्वास राखेर जे बी तामाङज्यूलाई म यहाँ मञ्चमा आइदिने म निवेदन टक्राउँदैछु। जोरदार ताली मारिदिनुहोस्। जे बी तामाङज्यू एउटा सिङ्गो व्यक्तिको होइन, उहाँ श्रमिकहरूको एउटा आवाज हो, एउटा बुलन्द आवाज हो, गोर्खाल्यान्डको एउटा सशक्त योद्धा हो। आज योद्धा आज हाम्रो जनमुक्ति मोर्चाको सामेल भएर हामीले हाम्रो आवाज आज माथि तुल्याउन सक्छौँ भनेर हामीले आज विश्वास गरेका छौँ। र जे बी तामाङज्यूलाई गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हामी हृदयबाट अङ्गालो खोलेर उहाँलाई हामी न्यानो स्वागत जनाउँदछौँ। टुटेर होइन, फुटेर होइन, अब जितेर अगाडि बढ्नुपर्छ। अब हामीले उहाँलाई यहाँ निम्ताएको कारण श्रमिकहरूको आवाजलाई अझ सशक्त बनाउनुको निम्ति हामीले उहाँलाई गोर्खा जनमुक्ति मोर्चामा सामेल गराएका छौँ। उहाँ सँगसँगै 200 परिवार जीएनएलएफका सदस्यहरूले पनि गोर्खा जनमुक्ति मोर्चाका सदस्यता आजदेखि ग्रहण गरिरहेको छ।
आज मात्रै म उहाँसित ठोकिन आइपुगेको होइन, धेरै वर्ष अगाडि गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा पनि उहाँ मसित काम गर्नुभएको हो। अनि त्यसको साथसाथै हामीले साह्रै प्रशासनको अत्याचार, त्यस बेला पश्चिम बङ्गालमा सीपीएमको राज थियो, त्यति बेलाको त्यो राजलाई हामीले प्रशासनको राजलाई सहन गर्न नसकेर हामीहरू सीपीएम भएको थियौँ। सीपीएममा पनि जे बी तामाङ र करुणा गुरुङसँगै नै चिया बगानको काम गरेको थियौँ। त्यसको साथसाथै फेरि जुन प्रकारले पहाडमा अदल बदलको राजनीतिक आयो, त्यो राजनीतिकमा टिएमसी जुन प्रकारले पहाडमा आएको थियो, त्यस बेला गोजमुमोसित हामीहरू थिएनौँ, हामी सीपीएममा थियौँ। त्यति बेला हाम्रो पार्टी मूल सचिव भाग्यमानी हुनुहुन्छ, योद्धाहरूलाई बटुलेर ल्याइदिनु हुँदैछ र आगामी दिनहरूमा उहाँलाई आज एउटा आह्वान, आज एउटा अनुरोध गर्न चाहन्छु जे बी भाइलाई, विगत दिनमा जे जति जेसुकै भए तापनि आउँदो दिनमा तपाईँको छविलाई अझै राम्रो बनाएर गोर्खा जनमुक्ति मोर्चाका trade union Darjeeling Dooars Terai plantation labour जुन प्रकारले लक्ष्य पुरै पारेर लाने तपाईँलाई एउटा आजको यो मञ्चबाट अनुरोध गर्न चाहन्छु।
छोडेर कुसुमेङ अनि छोटा पुपुङ सानो गाउँ कुलुङपाखा जहाँ 28 घर छ, त्यहाँनिर दुई घर मात्रै जनमुक्ति मोर्चा, 26 घर जीएनएलएफ थियो। आज त्यो 26 घर पनि हामीसँग यहाँनिर आज संलग्न हुन आएको छ। त्यसरी नै कुसुमेङमा पनि अस्ति तपाईँहरूले हेर्नुभयो, इलेक्सनको टाइममा हाम्रो एमपीको इलेक्सनमा 62 भोट पाउनुभएको थियो हाम्रो अमरसिंह दाजुले, हामीले 700 कति भोट पाएको थियौँ। र आज कुसुमेङमा पनि आजदेखि उता जीएनएलएफ पार्टीको सदस्यतादेखि लिएर युनिट कमिटीहरू केही पनि नरहेको म यहाँबाट आज घोषणा गर्छु। र आज यो कुसुमेङ छोटा पुपुङ मात्रै होइन, सम्पूर्ण 87वटा चियाबारीहरूबाट मसँग आज धेरै जोगाजोग भइरहेको छ। किनभने चियाबारीको समस्या एकदमै डामाडोल अवस्थामा छ। श्रमिकहरूले जुन प्रकारले आज दुःख पाएको छ, त्यो दुःख आज पर्जापट्टाको कुरा, मिनिमम वेजको कुरा, रासिनको कुरा अनि जति पनि श्रमिकले पाउनुपर्ने प्लान्टेसन लेबर एक्टको कुराहरू छ, आज यो जम्मै बङ्गालमा पश्चिम बङ्गालभित्र परेको हुनाले हामीले जुन प्रकारले एमपी इलेक्सनमा काम गरेर हामीले दिल्लीमा संसद पुर्याउने काम गर्यौँ, विभिन्न चियाबारीहरूलाई गएर हामीले भोट माग्ने काम गरेर हामीले जुन प्रकारले जिताएर पठायौँ, आज हामीले उहाँहरूलाई फोन गरेर सोद्धाखेरि उहाँले त हामीलाई अहिले के भन्दैछ, तपाईँहरूले आज जुन प्रकारले भोट दिनुभयो त्यो भोट त मैले नोटसँग साटेको भन्ने कुराहरू गर्दैछ। साथसाथै आज उहाँको संसदीय क्षेत्र दार्जिलिङ, उहाँ आज दार्जिलिङमा नघुमेर उहाँ आज सिक्किमतिर घुमिरहेको छ। र यो प्रकारले आज उहाँहरूलाई देशको प्रधानमन्त्री नरेन्द्र मोदीजीले उहाँलाई भनेको छ कि दार्जिलिङ पहाडमा अब 2 लाख मेम्बरसिप बनाउनु, अब हामीलाई पनि मेम्बरसिप बनाउनु भन्नु थाल्यो। अनि हामीले पार्टीमा यो कुराहरू राख्दाखेरि हाम्रो पार्टीले पनि अब बिजेपीलाई रोक्नु सक्ने अवस्थामा नहुँदाखेरि चाहिँ अब जनताको लागि, अब हाम्रो श्रमिकको लागि चाहिँ कहाँ गएर चाहिँ बोल्नुपर्ने, के चाहिँ गर्नुपर्ने? अस्ति भोट माग्ने बेलामा हार्नेले होस् जित्नेले होस् हामी श्रमिकलाई युज गरेको हो नि त। प्रत्येक घर दैलोमा गाडी आएको, सबको घरमा आएको होइन, आयो नि त। प्रत्येक श्रमिकले बोरा टकटकाएर भोट दिएको त योपालि के को लागि? सबैले मिनिमम वेजकै कुरा बोलेको, सबैले पर्जापट्टाकै कुरा बोलेको, यहाँसम्म कि 105 दिनको क्षतिपूर्तिको कुराहरू पनि आएको छ। र त्यो विषयहरू लिएर हामीसँग दार्जिलिङ पहाडमा अहिले जिटिए चलिरहेको छ, जिटिएको चेयरम्यान हामीसँग हुनुहुन्छ र जुन चाहिँ 105 दिनको क्षतिपूर्तिको कुराहरू छ उहाँहरूले पनि वचन दिइसक्नु भएको छ। त्यो हामीलाई कस्तो प्रकारले हाम्रो श्रमिकहरूलाई बाँड्नुपर्ने, कसरी दिनुपर्ने, त्यसको विषय लिएर पनि हामी जिटिएको चेयरम्यानहरूसँग, पार्टी हाइकमान्डहरूसँग हामी बात गरेर हाम्रो श्रमिकहरूलाई त्यो पनि दिलाउने हामी प्रयास गर्छौँ। साथसाथै पश्चिम बङ्गालको सब्जेक्ट भएको हुनाले यो पर्जापट्टा साथै यो मिनिमम वेज हाम्रो भरत साथीलाई पनि थाहा छ, 13 दिसम्बर 2018 यो अन्तिम मिटिङ हो। यहाँदेखि उता अब मिनिमम वेजको मिटिङ हुँदैन, हामी घोषणा गर्छौँ भनेको थियो, तर आजसम्म घोषणा भएको छैन। र यो घोषणा गर्नुको लागि पनि अब सशक्त आन्दोलन गरेर अगाडि लानुपर्छ। र हाम्रो गोर्खाल्यान्ड भनेको मिनिमम वेज र हाम्रो कमानमा बस्ने श्रमिकहरूको पर्जापट्टा हो। त्यो भयो भने त हाम्रो गोर्खाल्यान्ड भएको जतिको हो नि त। त्यसले गर्दा म सम्पूर्ण आज जति पनि मसँग यहाँनिर तपाईँहरू आउनुभएको छ कुसिमेङ चियाबारीबाट, तपाईँहरूलाई पनि म मेरो हृदयबाट धन्यवाद दिन्छु। र म कुसिमेङ शाखाको सभापति हाम्रो भाइ समीर तामाङज्यूलाई यहाँ आएर पार्टीको झन्डा ग्रहण गरिदिने म निवेदन गर्दछु।
एउटै मुद्दामा एउटै लक्ष्यमा पुग्नको लागि हामी फेरि एउटै मञ्चमा आयौँ, एउटा मञ्चमा आएर काम गर्दैछौँ। र विगतमा हामीले काम गर्दाखेरि सायद काहीँ भन्नुभएको भयो होला, यसलाई मनमा नराखिकन हामी फेरि एक साझा मञ्चमा भएर आएर काम गरिदिनुपर्छ। र जे बी तामाङ मात्रै होइन, उहाँसँग जति पनि सहयोगीहरू आउनु भएको छ र तपाईँहरूलाई म हृदयबाट स्वागत गर्छु। हामी माझमा गोर्खा जनमुक्ति मोर्चामा आएपछि एउटा परिवार जस्तो भएर बाँच्नुपर्छ हामी। अनि म तपाईँहरूको एरियामा पनि म छिटै आउँछु अनि हाम्रो प्रतिनिधिहरूसँग बसेर तपाईँहरूसँग हामी सरसल्लाह राखेर अब त्यहाँ कस्तो तरिकाले चल्ने हो त्यो एरिया हामी बुझेर सम्झेर अगाडि काम गर्नुपर्छ। र पनि तपाईँहरूलाई पनि जे बी तामाङज्यू त हाम्रो एउटा नेतृत्वको भार समातेर अब अगाडि बढ्नुहुन्छ र तपाईँहरूलाई पनि हाम्रो तपाईँहरूलाई पर्दा दुःख पर्दा तपाईँहरूको व्यवस्थाको काम पर्दा तपाईँहरूको लागि पनि हाम्रो जिटिएको लालकोठी सदैव खुल्ला रहने हुन्छ। तपाईँहरूको जे पनि काम मेरो तर्फबाट हुन्छ मैले गरिदिएको हुन्छु, मैले सक्ने काम। र अगाडिको दिन हाम्रो मेन मुद्दा अहिले कमानवासीको भएको छ। र जुन ठाउँमा हामी जान्छौँ कमानवासीको कमानहरूलाई धेरै, कमानवासीमा काम गर्नलाई धेरै शोषण भइरहेको छ। अहिले चाहिँ दिनदिनै हेर्दैछु कमानवासीमा दिनरात रोजगार दिन्छन् अनि उहाँहरूले समयमा आफ्नो तनखा रोजगार पाएको देख्दिनँ म। धेरै धेरै ठाउँमा उहाँहरू आन्दोलित भइरहेको छ। र हाम्रो यो जो ट्रेड युनियनको लिडरहरू छ उहाँहरूलाई म रिक्वेस्ट गर्छु, अब तपाईँहरू फेरि एउटा परिवार जस्तो भएर जे पनि गर्दाखेरि सल्लाह गरेर कमानवासीको हितमा र कमानवासीको दुःखमा जुन रोजगारहरू छ, तपाईँहरूलाई मलाई भन्दा पनि बेसी तपाईँहरूलाई ट्रेड युनियनको नलेज छ र तपाईँहरूले काम गर्दाखेरि मेरोबाट जे पनि सहयोग हुन्छ म तपाईँहरूको पछाडि उभिरहेको हुन्छु। गोर्खा जनमुक्ति मोर्चाबाट हृदयबाट स्वागत जनाउँछु। र जुन अब हाम्रो जे बी तामाङज्यू हाम्रो गोर्खा जनमुक्ति मोर्चामा हामीसँग र काम गर्ने उहाँले मन बनाउनु भयो र आउने दिनमा उहाँ आएपछि हाम्रो जुन ट्रेड युनियन छ, हाम्रो जुन ट्रेड युनियनको टिम छ, उहाँले धेरै काम गरेर अगाडि जानुहुँदैछ र उहाँ आएपछि अब हाम्रो टिमलाई अझै एउटा बल पुग्नेछ। र यो टिमलाई बल पुग्नुभन्दा पनि गोर्खा जनमुक्ति मोर्चालाई बल पुग्नुभन्दा पनि हाम्रो कमानवासीको आवाजलाई, यो उहाँहरूको जुन भोग्दै गरेको चिजलाई र यो हाम्रो टिमले अब अझै राम्रो ढङ्गले अगाडि लान्छ। सबैभन्दा ठुलो उपलब्धि हाम्रो यो कमानवासीको लागि उपलब्धि हो। र उहाँले अघि नै भन्नुभयो, विगतको इलेक्सनमा बादमा उहाँले कमानवासीको लागि बोल्दाखेरि त्यो उहाँ हाम्रो यो कमानवासीको जो भोटले जिताएर पठाउनु भयो, कमानवासीको हितमा केही पनि काम नहुने रहेछ भनेर उहाँले हामी गोर्खा जनमुक्ति मोर्चालाई जोइन गर्नुभयो। र उहाँलाई हामी फेरि पनि हाम्रो ट्रेड युनियनबाट भन्नुहोस्, हाम्रो पार्टीबाट भन्नुहोस्, धेरै धेरै स्वागत जनाउँदछौँ।
उहाँको लागि नयाँ पोस्ट के दिनुभयो तपाईँहरूको? उहाँ त ठुलो पोस्टबाटै तपाईँहरूको पार्टीमा आउनुभयो।
उहाँलाई अघि नै हामीले यहाँ पोस्ट हाम्रो पार्टीको प्रेसिडेन्टले उहाँलाई र लेटर पठाएर अघि तपाईँहरूको प्रेस मार्फतै हामीले उहाँलाई अनाउन्स गरिसक्यौँ। उहाँ हाम्रो केन्द्रीय समितिका मतलब यो ट्रेड युनियनका सेन्ट्रल कमिटीका वर्किङ प्रेसिडेन्टबाट पोस्टमा हामीले नियुक्ति गरेको छौँ।
पर्जापट्टा सम्बन्धी तपाईँहरूको अब नेक्स्ट स्टेप अब तपाईँहरूको जुन चाहिँ सशक्त भएर जाने सम्भावना देखियो पार्टी है, पर्जापट्टाको लागि के कस्तो स्टेप हुनेछ?
अब हेर्नुहोस्, अब उहाँ पनि हाम्रो अहिले अर्गनाइजेसन जोइन गर्नु सक्नुभयो। हाम्रो जो ट्रेड युनियन छ पटकपटकलाई उहाँले धेरै काम गरेर आएको छ। अब यो ट्रेड युनियनको सब्जेक्ट भएको कारणले उहाँहरू सल्लाह गरेर यो इस्युलाई अगाडि बढोस्, अझै मजबुत ढङ्गले अगाडि बढाउनु।
जेएनएलएफ पार्टी एसपीडब्ल्यू ट्रेड युनियनको वर्किङ प्रेसिडेन्टमै थिएँ म है। र जुन प्रकारले हामीले काम गऱ्यौँ र विगत इलेक्सनमा हामीले जुन प्रकारले खट्यौँ, बिहान 3 बजी उठेर हामी 7 बजी मन्जु, लङभ्यू, अम्बटे जुन प्रकारले हामीले गेट मिटिङ गरेर हाम्रो श्रमिकहरूलाई सम्झायौँ बुझायौँ कि अब हाम्रो पनि आङमा घाम लाग्छ, हामी पनि पर्जापट्टा मिनिमम वेज हुन्छ, हाम्रो गोर्खाल्यान्ड इस्युको लागि long term political permission political सल्युसनको लागि हाम्रो उहाँले बोलिदिनुहुन्छ भनेर जुन प्रकारले हामीलाई पार्टीले आदेश दिएर हामीलाई खटायो, हामी त्यो आधारमा हामी खट्यौँ। तर खटिसकेर भोट पनि जित्यो। आज दार्जिलिङ पहाडमा तपाईँहरूले देख्नुहुँदैछ अवस्था डामाडोल छ चियाबारीको। चियाबारीमा आज श्रमिकहरूले खर्च तलब पाएको छैन। धोत्रे कलेज भेली पेसक बन्द भएर आज कुन अवस्थामा छ, त्यहाँको 2580 लेबरहरू कुन चाहिँ अवस्थामा छ। बन्सल कम्पनीको जुन प्रकारले पिएफ ग्रेजुएटीहरू नबुझाएको, पेन्सन नपाएको, श्रमिकले एकदमै जुन प्रकारले दुःख पायो, टाइममा खर्च छैन, तलब छैन, जुन चाहिँ विश्वको कुनै पनि कुनामा आज 176 रुपियाँमा काम गर्ने श्रमिकहरू हामी पाउँदैनौँ। र यो निमुखाभन्दा निमुखा श्रमिकहरूलाई हामीले इलेक्सनको टाइममा बाचा गरेको थियौँ कि अब हाम्रो एमपी भइसकेपछि, हाम्रो एमएलए भइसकेपछि हामी तपाईँलाई यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्यौँ र एमपी र एमएलएले जितेर गएको आज कति भयो? र हार्नेले पनि पर्जापट्टाको कुरा गरेकै हो, जित्नेले पनि गरेको हो नि त। र मिनिमम वेजको कुराहरू जम्मै हामीले जति पनि टी गार्डनमा जुन जुन इस्यु उठाएको छौँ त्यो इस्युलाई लिएर हामी अगाडि बढ्नुको लागि हामी एमपीसँग हामी टेलिफोन बातचित भयो मेरो। मैले टेलिफोनिक बात गर्दाखेरि उहाँले सिधै मलाई भन्नुभयो, हामीलाई त अहिले मोदीजीले 2 लाख मेम्बरसिप दार्जिलिङमा गर्नुको लागि भन्दैछ, तपाईँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ मनोज देवान, उहाँसँग जोगाजोग गर्नुहोस् भन्ने कुराहरू गर्यो। हामीले दुःख गरेर कष्ट गरेर श्रमिकलाई हामीले जुन प्रकारले बताएको थियौँ कि हामी त बीजेपीको मेम्बरसिप ल्याउनुको लागि त हामीले त पार्टी गरेको थियौँ नि त, बीजेपीको मेम्बरसिप लिनुको लागि त हामीले दुःख गरेको होइन नि त। आज उनीहरूलाई मेम्बरसिपको किन खाँचो पर्यो? उसले त एमपी पनि जित्यो, एमएलए पनि जित्यो। अब जुन जुन बाचा गरेको थियो, चौरस्तामा बसेर भनेको थियो हामी लङ टर्म पोलिटिकलको कुरा गर्दैनौँ, हामी त डाइरेक्ट दुईजना गएर गोर्खान लिएर आउँछौँ भने त हाम्रो राजु विष्टज्यू हो त। खोइ त आज यो बाचा पुरा भएको? आज उसको संसदीय क्षेत्र दार्जिलिङ हो नि त। आज ऊ सिक्किममा गएर हाम्रो पूर्व अध्यक्ष विमल गुरुङको ज्वाइँसँग घुमिहिँड्नु कि दार्जिलिङमा आएर हाम्रो मान्छे मरिसक्यो, हाम्रो घरहरू पहिरोले गइसक्यो, बाटोहरू क्षतिग्रस्त भइरहेको छ, यो क्षेत्रमा आएर भिजिट गर्नुपर्ने हो। आज त्यो कारणले गर्दामा हामीले कतिवटा कुरा हामीले बुझ्यौँ।
र जान्यौँ अब चाहिँ बीजेपीको सांसद हाम्रो हातबाट चाहिँ फुस्किएर गएछ, हामीले भोटसम्म मात्रै हामीलाई युज गरेको रहेछ, भोट जित्यो, यिनीहरू चाहिँ जुन प्रकारले 10 वर्ष हामीलाई लट्टाएको थियो यो 5 वर्षमा हामीलाई यसरी नै लट्टाउने रहेछ भनेर हामीले बुझ्यौँ। र कमानको मान्छेलाई चाहिँ फेरि पनि यही प्रकारले शोषणमा राख्ने रहेछ यिनीहरूले चाहिँ केही पनि नगर्ने रहेछ र यिनीहरूले चाहिँ खालि मेम्बर बढाउने काम मात्रै गर्ने रहेछ अब दार्जिलिङ पहाडमा भनेर बुझिसकेपछि हामी पार्टीमा पनि डिस्कस भयो। पार्टी हाइकमान्डले पनि यो विषयमा कुनै निष्कर्षमा नआउँदाखेरि, उहाँले पनि कुनै फैसला दिनु नसक्दाखेरि आज हामीले यो निर्णय लिनु पर्यो कि जसले चाहिँ पर्जापट्टा दिन्छ, जसले चाहिँ मिनिमम वेज दिन्छ, जसले चाहिँ आज श्रमिकको लागि गीताञ्जलीदेखि लिएर विभिन्न योजनाहरू दिएर आज श्रमिकको घरहरू बनाउन लागि दिँदैछ बङ्गाल सरकारले, आज उहीसँग चाहिँ हामी लडाइँ गऱ्यौँ भने हामी न पर्जापट्टा पाउँछौँ न हामीले मिनिमम वेज पाउँछौँ। किनभने पश्चिम बङ्गाल सरकारको नेतृत्वमा 14 पल्ट जस्तो मिटिङ बस्यो मिनिमम वेज एडभाइजरी बोर्डको र 13 डिसेम्बर 2018 मा अन्तिम मिटिङ भनेर त पश्चिम बङ्गाल सरकारले भनिसकेको छ। र हामी अब कसैको केही कुरा सुन्दैन, सबै श्रमिकले गर्ने पर्ने काम, युनियनले गर्ने काम, सरकारले गर्ने, मालिकले गर्ने सबै भयो। अब हामी घोषणा गर्नु मात्रै बाँकी छ भनेर भनिसक्नु भएको छ भने अब हामी दार्जिलिङमा पश्चिम बङ्गाल अधीनस्थ रहेको जिटिए छ, जिटिए चेयरम्यान हामीसँग हुनुहुन्छ, पार्टी पनि हामीसँग अब रहनुहुन्छ, किनभने तालमेल पार्टी र ट्रेड युनियनको तालमेल रहेर नै काम गर्नुहुन्छ। 70% आज श्रमिकहरू तल एकदमै दुःख कष्ट अवस्थामा छ र यो श्रमिकहरूको अवस्थालाई हामीले कसरी हुन्छ माथिल्लो लेभलसँग बुलन्द बनाएर लगेर यहाँ के अरे दार्जिलिङमा मात्रै नभएर सडकदेखि संसदसँग यो आवाजलाई पुऱ्याएर हामी जुन चाहिँ आजको काँधमा काँध मिलाएर हामी काम गर्नुको लागि आज हामी यहाँनिर ट्रेड युनियन साथै जनमुक्ति मोर्चामा हामी जोइन भएको छौँ। किनभनेदेखिलाई हामीलाई विश्वास छ जुन प्रकारको हाम्रो जिटिए चेयरम्यान गोर्खा जनमुक्ति मोर्चा महासचिव भाइ अनित थापाको नेतृत्वमा जुन प्रकारले आज कुशल नेतृत्वमा पहाडलाई अगाडि बढाएर लानु हुँदैछ। आज यो खालको मेरो स्वार्थपूर्तिको लागि हो भने इलेक्सनको अगाडि जोइन गर्ने थिएँ नि त म त। मेरोमा भोटर्स यति छ, मलाई यति पैसा दिनुपर्छ, मलाई यो हुनुपर्छ, मेरो लागि यो हुनुपर्छ भनेर म इलेक्सनको अगाडि नै म जोइन गर्थेँ। तर आज इलेक्सन पनि छैन, केही पनि छैन। आज म यहाँ आउनुको कारण मेरो सम्पूर्ण चियाबारीको 4.5 लाख श्रमिकहरूको लागि उहाँहरूको जुन चाहिँ दुःख छ उहाँहरूको पनि केही कुरो पाओस्, उहाँहरूले पनि केही कुरो होस्, उहाँहरूको लागि के गर्नु सकौँ हामी भन्नुको खातिरले मात्रै आज हामीले जनमुक्ति मोर्चामा हामी जोइन भएको। साथै ट्रेड युनियनको उहाँहरूले जुन चाहिँ भार दिनुभएको छ यसलाई म एकदमै सिरोपर गरेर जुन प्रकारले मैले एसपिडब्लुमा हुँदाखेरि जुन प्रकारले काम गरेको थिएँ, बिहान 7 बजीदेखि गेट मिटिङ जुन प्रकारले गर्दै थिएँ त्यही प्रकारले नै फेरि पनि म सम्पूर्ण चियाबारीमा गएर 87वटै चियाबारीमा गएर यो पूर्ण जिम्मेवारीको साथ गेट मिटिङ साथै सम्पूर्ण चियाबारीको जुन जुन सम्बन्धित विभागहरू जे जे छ त्यो जग्गामा गएर धरना प्रदर्शनदेखि लिएर जे पनि गर्नुपर्ने छ त्यो सरसल्लाह पार्टीसँग गरेर सबैलाई अगाडि लिएर हामी अँगालो मारेर जति पनि अरू ट्रेड युनियनहरू छ उहाँहरूलाई पनि हामी यो जुन चाहिँ आन्दोलन छ श्रमिकहरूको यो आन्दोलनमा सहभागिता भएर अगाडि बढ्ने म आह्वान पनि उहाँहरूलाई गर्न चाहन्छु।
जोइन्ट फोरमको के हुन्छ अब?
अब जोइन्ट फोरमको कन्भेनर म हिल सब डिभिजन हो र हामी पार्टीको महासचिव पनि हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह गरेर अनि हाम्रो ट्रेड युनियनको दिदी हुनुहुन्छ करुणा दिदी, भरतजी हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह गरेर हामी जोइन्ट फोरमसँगै काम गर्नुपर्ने हो या नगर्नुपर्ने हो त्यो पार्टीको निर्देशअनुसार हामी के गर्नुपर्छ त्यो हामी गरेको हुन्छौँ। जस्तै अब अस्ति मैले अघि भने हामी 300 घर छौँ, हामी 350 घर कुसिमेङको 350मा मोटामोटी आज यहाँ हामी 150 घर जस्तो त आइपुगेको छौँ। किनभने आजको पानीको कतिवटा के कारणहरूले गर्दामा र भोलि पनि हामी 2 गाडी 3 गाडी फेरि हामी उहाँलाई आज आउनु नसक्नेहरू उहाँहरूलाई लिएर फेरि उहाँलाई हामी भेट्ने कार्यक्रम हाम्रो छ। दुईवटा सङ्गठन एकै भएको छैन नि आज, किनभने एसपिडब्लु अलग्गै छ, डिटिपीहरू अलग्गै छ। आज म मात्रै विलय भएर आएको छु यहाँनिर, किनभने त्यहाँनिर पनि छ नि त अरू पनि, उहाँहरू त आज आएको छैन। जब उहाँहरू सबै यता आयो भने पो विलय हुन्छ त। आज त उहाँहरू त अलग्गै एसपिडब्लु त छँदैछ,
अहिले दुईटा जोडी भएको चाहिँ दाबी गर्नु सकिँदैन।
जो दाबी गर्नु सकिँदैन। किनभने उहाँहरूलाई पनि आह्वान गर्छु, यो श्रमिकको लडाइँ हो नि त। श्रमिकको लडाइँमा त पार्टी झन्डा सबैलाई त्यागेर श्रमिकको लागि हामीले माग माग्दैछौँ भने त सबै एक जग्गामा आएर काम गर्नुपर्ने हो नि त। त्यसले गर्दामा जति पनि जुन जुन पार्टीको ट्रेड युनियन छ उहाँहरूलाई पनि हामी एक जग्गामा आएर एउटै मञ्चमा आएर चाहिँ श्रमिकको लागि चाहिँ लडाइँ गर्नुपर्ने, श्रमिकको लागि चाहिँ आवाज बुलन्द गर्नुपर्ने म यहाँबाट उहाँहरूलाई फेरि पनि आह्वान गर्छु। प्रशासनको काम उहाँहरूले आफ्नो काम गर्छ। जुन प्रकारको हाम्रो जुन प्रकारको आन्दोलन हामीले चलाएको थियौँ त्यो टाइममा मिरिकमा हामीले रोड ब्लकेट गरेको थियौँ। त्यस्तै प्रकारले हामीले इस्लामपुरतिर फाँसीदेवातिर पनि हामी रोड ब्लकेटहरू भएको थियो। त्यसमा हाम्रो नाम थियो नि त। नाम हुँदाखेरि अब वरनहरू भइसकेपछि त्यो त पुलिसको काम हो नि त, ड्युटी हो नि त प्रशासनको। उहाँहरूले आफ्नो काम गरेको, उहाँहरूले पक्रेको हो नि त। आज प्रशासनको चाप हुने भएदेखि त म त किन बाहिर निस्केर हिँड्थेँ त? जुन दिन म जेल उयोबाट मुक्त भएर आएँ त्यसको भोलिपल्टदेखि काम गरिरहेको थिएँ। किन प्रशासनले आफ्नो काम गर्छ। हामीले हाम्रो बेल मुभहरू नगएको कारणले, हामीले आफ्नो काम ठिकसँगले नगरेको कारणले चाहिँ हामीलाई पक्राउ गरेको हो नि त। आज हामीले बेल मुभ ठिकसँगले गरेर बेलहरू लिएको भए त हामीलाई पक्रिने थिएन। यो प्रशासनको उनीहरूको आफ्नो ड्युटी हो, उहाँहरूले आफ्नो प्रकारले काम गरिरहेको छ।